ज्वजलपा सकसितं। थौं नेपाल संवत् 1145 दँ कौलागा चौथि शुक्रबार, सन् 2025 अक्टोबरया 10 तारिख, अले विक्रम संवत् 2082 असोजया 24 गते। वर्ल्ड नेवाः अर्गनाइजेसनपाखें न्ह्यब्वयाच्वंगु थ्व न्हियान्हिथंया प्रसारण WDB अर्थात् वर्ल्ड नेवाः अर्गनाइजेसन डेली ब्रोडकास्ट थुगु खँल्हाबल्हा ज्याझ्वलय् सकल स्वकुमि भाजु मय्जुपिन्त जि ज्याझ्वः न्ह्याकामि नरेश शाक्यपाखें लसकुस यानाच्वना। छिकपिन्सं थ्व WDB खँल्हाबल्हा ज्याझ्वः नेपाःया ई कथं बहनिसिया 9 ताः इलय् WNO यागु फेसबुक पेज व जुमय् लाइभ स्वयादी फइ। अथे सेन्ट्रल युरोपियन ई कथं चाहिँ सनिलया 5:15 बजे, युके ई कथं सनिलया 4:15 बजे खःसा, अमेरिकाया चाहिँ इस्टर्न ई कथं चाहिँ थ्व सुथसिया 11:15 बजे चाहिँ छिकपिन्सं स्वयादी फइ। थ्वया लाइभ 30 न्हु तक जक WNO या थ्व फेसबुक पेजय् उपलब्ध जुइ, लिपा थ्व अटो डिलिट जुइ फेसबुकया पोलिसी अनुसार। अय्‌जुयाः झीसं थ्व युट्युबय् नं अपलोड यानातयागु दु। झीगु युट्युब एड्रेस खः www.youtube.com/@WNOWDB। छिकपिन्सं थ्व युट्युबय् झायाः अन वेबसाइटय् झाल धाःसा दक्व भिडियो झीगु आर्काइभत अन उपलब्ध जू। अन छिकपिन्सं सर्च यानाः थःत यःगु सुरुंनिसें फुक्कं स्वयादी फु। थौं WDB खँल्हाबल्हा ज्याझ्वःया 1462गू ब्व जूगु दु, 1462औं भाग। हलिं नेवाः दबूया थ्व न्हियान्हिथं प्रसारणय् न्हियान्हिथं थें न्ह्याबलें थें थौं झी नाप दी संस्कृतिविद् भाजु आभास धरानन्द राजोपाध्याय। वय्‌कः नाप थौं खँल्हाबल्हा यायेगु जुइ। अले व स्वयाः न्ह्यः छिकपिन्त छगू सूचना बियाच्वना। छिकपिनि सुं झी WDB पाहांया लागि चाहिँ सुं खँल्हाबल्हा याये बहःपिं पाहांत दुसा छिकपिन्सं नां जिमित चाहिँ छ्वयाहयादिसँ, इनबक्स यानादिसँ। अले झीसं चाहिँ वय्‌कःपिन्त स्वापू तयाः थन WDB लय् सःतेगु जुइ। छिकपिन्सं थःगु चाहिँ नं कन्ट्याक्ट एड्रेस नं तयादिसँ, ताकि चाहिँ वय्‌कःपिन्त स्वापू तयेत अःपुइकथं। अले झीसं छगू स्केड्युल यानाः वय्‌कःपिन्त खँल्हाबल्हा यायेगु जुइ। थौं WDB खँल्हाबल्हाया 1462गू ब्वय् जिं न्हाचः धयाधुन भाजु आभास धरानन्द राजोपाध्याय। वय्‌कःया बचा हाकःगु म्हसीका जिं थुकथं बियाच्वना। वय्‌कःया चाहिँ शैक्षिकया चाहिँ खँ ल्हायेगु खःसा, शैक्षिक योग्यताया खँ ल्हायेगु खःसा, वय्‌कलं सन् 2005य् स्वर्णिम हाई स्कुलपाखें चाहिँ एसएलसी यानादीगु खः। अन वय्‌कलं चाहिँ सन् 2007य् चाहिँ हायर सेकेन्डरी एजुकेसन चाहिँ FW Taylor management academy पाखें चाहिँ ह्युम्यानिटिजय् चाहिँ 10+2 यानादीगु खःसा सन् 2010य् वय्‌कलं चाहिँ Literature in English and Mass Communications and Journalism, थ्व चाहिँ गोल्डन गेट इन्टरनेसनल कलेजपाखें चाहिँ सन् 2010य् ब्याचलर्स डिग्री यानादीगु खः। अथे वय्‌कलं सन् 2013य् पूर्वाञ्चल युनिभर्सिटी नाप चाहिँ एफिलिएटेड जूगु कान्तिपुर सिटी कलेजपाखें चाहिँ वय्‌कलं Masters degree in Arts, MA खः, in Mass Communication and Journalism चाहिँ यानादिल। अले सन् 2017य् चाहिँ वय्‌कलं पोखरा युनिभर्सिटी नाप एफिलिएटेड जूगु पट्टि चाहिँ Advanced Communication and Education Research पाखें चाहिँ इङ्ग्लिसय् वय्‌कलं एमफिल यानादिल। अले हाकनं वय्‌कलं सन् 2017य् चाहिँ TU त्रिचन्द्र क्याम्पसं चाहिँ आन्थ्रोपोलोजी मास्टर्स डिग्री यानादीगु खः। वय्‌कःया प्रोफेसनल एक्सपिरियन्स, वय्‌कः चाहिँ व्यावसायिक अनुभव धायेगु खःसा वय्‌कलं चाहिँ सन् 2007 निसें सन् 2017 तक नेसनल विकली पेपर अमलेख विकली अन चाहिँ सब एडिटर जुयाः सन् 2007 निसें सन् 2017 तक ज्या यानादीगु खः। वय्‌कः कान्तिपुर सिटी कलेजय् चाहिँ सुरुनिसें सन् 2014 निसें थौं तक चाहिँ कन्टिन्युअसली वय्‌कलं चाहिँ लेक्चरर जुयाः ज्या यानाच्वनादीगु दु। अले वय्‌कः चाहिँ छम्ह कम्युनिकेसन, डकुमेन्टेसन, आउटरिच अफिसर जुयाः सन् 2016 निसें 17 तक Association of Youth Organization Nepal, आयोन धाःगु संस्थाय् वय्‌कलं ज्या यानादिल। अथे वय्‌कलं चाहिँ सन् 2017य् लोकल कोअर्डिनेटर जुयाः नं ज्या यानादिल। वय्‌कः चाहिँ इन्टरनेसनल लेबर अर्गनाइजेसन व इम्प्लोइमेन्ट इन्फर्मेसन सेन्टर, EIC व ILO लय् चाहिँ लोकल कोअर्डिनेटर जुयाः ज्या यानादीगु खःसा वय्‌कः nepalnews.com, थ्व चाहिँ नेपालयागु दकलय् न्हापांगु अनलाइन पोर्टल खः, न्युज पोर्टल। वय्‌कलं चाहिँ सन् 2019 निसें 20 तक एसिस्टेन्ट एडिटर जुयाः नं वय्‌कलं ज्या यानादिल। वय्‌कलं चाहिँ यक्व हे छगू प्राइजत, मेडल्स नं कयादीगु दु। गथे कि नेपाल एवार्ड 2011 फ्रम थ्व चाहिँ London Chamber of Commerce and Industry पाखें वय्‌कःयात लःल्हानादीगु खः। अथे सन् 2015य् चाहिँ नेपाल विद्याभूषण खः। सन् 2013य् चाहिँ पूर्वाञ्चल University Topper Gold Medal, Narayan Prasad Koirala Gold Medal, अले ओम प्रकाश गोयल गोल्ड मेडल चाहिँ सन् 2013 वय्कलं थ्व गोल्ड मेडलत कायेत स्वां ल्हानादीगु खः। झासँ थ्व जुल वय्कःया बचा हाकःगु म्हसीका। जिं थन आवास राजोपाध्याययात लसकुस यानाच्वना। ज्वजलपा आवास।
ज्वजलपा, यक्व यक्व सुभाय्।
दकलय् न्हापां आः वयेत्यंगु मोहनी लसताय्, मोहनी ला सिधये धुंकल, आः चाहिँ न्हूदँ 1146 दँया लसताय् यक्व यक्व भिन्तुना, व स्वन्ति नखःया लसताय् यक्व यक्व भिन्तुना।
छितः नं दक्वसित यक्व यक्व भिन्तुना।
स्वकुमि भाजु मय्जुपिं, थौं झी वय्कः नाप खँल्हाबल्हा यानादीत थन झी विद्या दली सहजकर्ता भूमिका चाहिँ यानादीत इनाप यानाच्वना। थन विद्या तता दी, थौं आवास राजोपाध्याय थौंया पाहां नाप खँल्हाबल्हा यानादी झी विद्या दली ततां जिं वय्कःयात थ्व चाहिँ फ्लोर ह्यान्डओभर यानाच्वना। विद्या तता का यानादिसँ।
हजुर का। नयेसु यक्व यक्व सुभाय्, ज्वजलपा। का, नयेसु आवासज्यू चाहिँ ताःहाकःगु हे म्हसीका बियादिल हला। आवासजी ज्वजलपा। हजुर, नमस्ते, ज्वजलपा। आवासजी म्हफु?
हजुर।
हजुर। आः मोहनी सिधल हला, आः झी हानं स्वन्ति न्ह्यःने न्ह्यःने थ्यन। आः स्वन्ति नं अग्रिम न्हापां हे भिन्तुना धायेका हला। अले आः थौंकन्हय् छि छुकी व्यस्त जुयादिया ले?
आः जि चाहिँ थन चांगुनारायण देगलय् जि थन पुजारी जुयाः चाहिँ जि देगलय् च्वनाच्वना का।
ए, ए। आः छिगु बायोडाटा धाये ला, जातः धाये ला, तसकं हे ताःहाकः हला। व दक्व खँ साध्य मजुल। अय्‌जूगुलिं आः छितः जिमिसं चाहिँ नि छगू कथं संस्कृतिविद् धकाः चाहिँ नि नामाकरण याना धायेमाल का हला। आः छिगु मेडल उलिमछि कयादीगुलिं उकित नं भिन्तुना बिया। अझ छिं प्रगति यानादी धकाः आशा नं याना। आः छिगु संस्कृतिविद्या नातां आः जिं मेगु ला खँ ल्हाये मखु। आः अखुन्हु तिनि झी चाहिँ नि थ्व चांगुनारायण कलश यात्रा धयागु पति छगू झीगु महत्त्वपूर्ण छगू धार्मिक परम्परा धाये ला छु धायेका ला, उइत झीसं उइत खँ ल्हाये। आः थ्व चांगुनारायण कलश यात्रा धकाः नि आः गुबलेंनिसें सुरु जुल मखु ला? आः थ्व यानातःगु छु कारण खः? व छकः भचा विस्तृत रूपं छिं कथं धयादिसँ ले।
यक्व यक्व सुभाय् विद्याजुयात। थ्व विषय चाहिँ खँ ल्हायेत चाहिँ जि नेपाल भाषाय् धायेत चाहिँ औपचारिक जुयात भचा थाकु।
छिं कथं धयादिसँ ले।
जि चाहिँ खस भाषाय् धाये नि।
हजुर, हजुर।
प्रश्नको लागि धेरै धन्यवाद। कलश जात्रा भनेर मैले एउटा सामान्य पहिला परिचय एउटा दिन्छु, के हो, कसो हो भनेर। चांगुनारायणलाई अब भगवान नारायण, जुन वैकुण्ठकै रूप भनेर मानिन्छ, चांगुनारायणले आफ्नो शक्ति, जसरी भगवान विष्णु, भगवान नारायण भनेको सृष्टिको पालन पोषण गर्ने जिम्मेवारी पाउनुभएको छ, त्यसरी नै राजाले पनि अथवा राष्ट्र प्रमुखले पनि आफ्नो देश, आफ्नो राज्यको लालन पोषण गर्ने त्यस्तो जिम्मेवारी हुन्छ भन्ने हिसाबले राजालाई आफ्नो शक्ति प्रदान गर्ने हिसाबले चांगुनारायणको कलश यात्रा चलाइएको देखिन्छ। विशेषतः तिथि अनुसार श्रावण शुक्ल द्वादशीको दिन, अर्थात् जनैपूर्णिमा भन्दा 4 दिन अगाडि, हाम्रो गुनपुन्हिभन्दा अगाडि, त्यसपछि अर्को पौष शुक्ल पूर्णिमा भनेको ठ्याक्कै हाम्रो स्वस्थानी बाखं सुरु हुने पूर्णिमा, त्यो 2 दिन वर्षको दुईचोटि कलश जात्रा चढाइने चलन, कलश जात्रा चलाइने गरिन्छ। त्यो बेलामा हामी यहाँ चांगुनारायणदेखि तीनवटा कलश, एउटा भगवान श्री नारायणको, अर्को भगवान देवी श्री लक्ष्मीको र अर्को देवी श्री सरस्वतीको, तीनटा कलशको रूपलाई चांगुनारायणदेखि हिँडेर जात्रा, अब दुईटा कलश जात्रा छ, दुईटैको फरक फरक इतिहास पाइन्छ।
हजुर।
पहिला इतिहासमा लेखिएको भन्दा पनि म पहिला कथाहरूबाट जान्छु। दुईटै कथाहरू पाइन्छ। श्रावण शुक्ल द्वादशी, त्यसको कथा चाहिँ के पाइन्छ त भन्दा, कुनै बेलामा अब यो गोपाल राजवंशावलीले चाहिँ पुष्यदेव भनेर लेखिएको छ, त्यो भनेको पुष्पदेव भनेर भनिएको छ, होइन? पुष्पदेवको पालोमा यहाँ चाहिँ अब एकदम महामारी फैलियो। त्यो हुँदा हुँदा जुन त्यो कर्कलो छ, त्यो कर्कलो पनि एकदम त्यो दुधिलो कर्कलोमासम्म पनि विषादीहरू पस्यो।
र त्यसरी चाहिँ अब नारायणको कोप बढिसकेपछि अथवा एकदम वनदेवताहरू रिसाएको भन्ने भनिन्छ, त्यसरी महामारी फैलिएपछि चाहिँ त्यो महामारीलाई शान्त गराउनको लागि नारायण पुजारीलाई चाहिँ सपनामा के आज्ञा भयो त भन्दा, यसरी यसरी एउटा पूजा गर्नु भनेर दुधको कर्कलोमा खीर पकाएर अनि त्यो खीर चाहिँ नारायणलाई भोग चढायो भने त्यो सबै के भन्छ, यो स्वस्ति हुन्छ, शान्ति स्वस्ति हुन्छ, महामारी सिद्धिन्छ भनेर एउटा आज्ञा भएको बमोजिम त्यसरी नै भगवान नारायणलाई दुधे कर्कलोमा खीर बनाएर, पायस बनाएर चढाइसकेपछि यो महामारी शान्त भयो भनेर एउटा कथा पाइन्छ। त्यसको अब अरू अरू संस्करणहरू, अरू कथाहरू पनि छ। जस्तो एउटा कथा चाहिँ मोहन प्रसाद खनाल सरले चाँगुनारायणको ऐतिहासिक सामग्री भन्नेमा के सङ्कलन गर्नुभएको छ भन्दा, कुनै बेलामा एकजना राजा थियो, उसले चाहिँ चाँगुनारायणलाई आफ्नो इष्टदेवता मान्थे। अनि चाँगुनारायणलाई आफ्नो इष्टदेवता मान्ने भएकोले उनले सधैँ चाँगुनारायणको दर्शन गरेर मात्रै आफूले खाना खाने गर्थे।
हजुर।
अनि त्यसरी एकचोटि चाहिँ मनोहरा खोलामा ठुलो बाढी आउँदाखेरि त्यो खोला तर्न नसक्दा उनी भोकै सुते र त्यो भोकै सुत्दै गर्दाखेरि राति सपनामा चाहिँ नारायणले राजालाई दर्शन दिनुभयो र अब तिमी मेरो, के भन्छ, सधैँ दर्शन गर्न आइराख्नु पर्दैन, म तिमीलाई वर्षको एकपटक श्रावण शुक्ल द्वादशीको दिनमा तिमी अथवा तिम्रो उत्तराधिकारीहरू बसेको ठाउँमा म आउँछु, त्यसरी चाहिँ तिमीलाई, के भन्छ, तिमीले चिन्ता गर्नु पर्दैन भनेर भगवान विष्णुले त्यसरी आज्ञा गर्नुभएको बमोजिम यो कलश जात्रा चलेको भन्ने पनि अर्को एउटा यो श्रावण शुक्ल द्वादशीको कुरा भयो। त्यो बेलामा हामी चाहिँ दुधे कर्कलोको खीर बनाएर खुवाउँछौँ, भगवानलाई अर्पण गर्छौँ। त्यसपछि अर्को पौष शुक्ल पूर्णिमाको पनि अर्को प्रसङ्ग छ। पौष शुक्ल पूर्णिमाको चाहिँ अलिकति कथा फरक के छ त भन्दा, एकपटक अब भगवान चाँगुनारायणले अब कलियुग लागिसक्यो, अब कलियुगमा भनेको जहाँ चाहिँ सत्य हराउँछ, होइन, पुण्यहरू हराउँछ, पाप कर्महरू बढी हुन्छ। यस्तो बेलामा चाहिँ चाँगुनारायण भगवानले अब यो ठाउँमा मेरो सम्मान हुँदैन, अब म जान्छु भनेर चाँगुनारायण भगवान चाहिँ अब जानको लागि पहिला चाँगुनारायण चाहिँ काठमाडौँसँग सम्बन्धित, त्यही भएर अहिले पनि धेरैजसो सम्बन्ध भक्तपुरको अथवा पाटनको भन्दा अलि धेरै नै सम्बन्ध चाहिँ काठमाडौँसँग देखिन्छ।
हजुर, हो त त्यो।
भक्तपुर काठमाडौँसँग, भक्तपुर र पाटनसँग पनि छ, नभए चाहिँ होइन, तर धेरैजसो सम्बन्ध काठमाडौँसँग देखिन्छ। अनि काठमाडौँको तलेजु भवानीसँग आज्ञा माग्नलाई, म वैकुण्ठ फर्कन्छु भनेर बिदा माग्नलाई जाने भनेर निस्कनु खोज्नुहुन्छ। र त्यो कुरा चाहिँ काठमाडौँको तलेजु भवानीले थाहा पाउनु भएर ठाउँ ठाउँमा ल अब यो भगवान चाँगुनारायण वैकुण्ठ फर्कनु हो भने देशलाई अशुभ हुन्छ, यसरी भगवानलाई फर्कन दिनु हुँदैन भनेर राजालाई डाकेर देवी भगवतीले ठाउँ ठाउँमा रित्तो भाँडोहरू, खाली फुटेका भाँडाहरू राख्न लगाउनु भयो। रित्तो भाँडोहरू राखेर अब रित्तो भाँडो अगाडि देखिसकेपछि वैकुण्ठ यात्रा चाहिँ भगवानले चाल्नु भएन, किनभने रित्तो भाँडा देखाएपछि अपसगुन हुन्छ भन्छ। अपसगुन भइसकेपछि अब जाने कुरा भएन। त्यसले गर्दाखेरि ल अब यो साइड भएन भनेर फर्कन खोज्नु हुँदाखेरि चाहिँ तलेजु भवानीको आज्ञा बमोजिम राजाले चाहिँ चाँगुनारायणलाई बाटैबाट आफ्नो दरबारमा बोलाएर स्वागत सत्कार गरेर त्यहाँ राख्नुभएको र पूजा गरेर फेरि पुनः द्रोणागिरी अथवा चाँगुनारायणमा नै फर्कनु भएको भन्ने त्यो कथा अनुसार चाहिँ पौष शुक्ल पूर्णिमाको अहिलेसम्म चलिरहेको छ त्यो कलश जात्रा चाहिँ।
हजुर। अनि अब एकैछिन यो कुरा, यो खाली भाँडा राखेर अपशकुन गर्ने, देखाउने भनेर जुन भनिरहेछ नि, अब त्यो कुरालाई आजभोलि अलि विकृत रूपमा भाँडालाई फुटाएर अलिकति बीभत्स रूप देखाउने त्यस्तो आइरहेछ है ठाउँ ठाउँमा। जस्तो अरू ठाउँमा त थाहा छैन, तर मखनतिर पुगेपछि एकदम त्यसैमा रमिता जस्तो गरेर भाँडालाई टकी टकी राखेर एकदमै फुटाउने, हाहा र हुहु गर्ने। अब यो कुरालाई कसरी लिने त? यसलाई त अब पहिले खाली भाँडा मात्रै देखाउने, अब अहिले फुटाउने भयो होइन, अब भोलि पर्सि यसलाई कुन रूपमा परिणत हुन्छ होला त?
अब एउटा संस्कृतिको मर्म चाहिँ हामीले के हो भनेर बुझ्न जरुरी छ। एउटा कसरी प्रचार गरियो त भन्दा त्यो जात्रालाई हामी पनि कलश जात्रामा त्यहाँ मखन पुग्ने क्रममा, विशेष त अरू ठाउँमा चाहिँ त्यस्तो देखिएको छैन। मखन पुग्ने क्रममा चाहिँ त्यहाँ टुलमा नै के भनेर टाँगेर राख्यो त भन्दा चाँगुनारायण तथा भाँडा फुटाउने जात्रा भनेरै लेखिएको छ।
हजुर।
हैन? अब त्यो को बुझ्न नसकेको अथवा पुरानो के कस्तो हो त्यो थाहा नपाएको अथवा त्यसको मर्म के हो भनेर नबुझिएको भन्ने एउटा जस्तो म चाहिँ त्यसरी व्याख्या गर्छु। अलिक उच्छृङ्खल भएकै हो, किनभने हामी त्यहाँ बस्दाखेरि कलश जात्रा चलिरहेको क्रममा त्यो देउताकै अगाडि अलि उच्छृङ्खल तरिकाले हिँडिरहेकै ठाउँमा खुट्टातिरै पर्ने गरिकन भाँडो फुटाउनु, त्यो पनि धुवाँ धुवाँ पारेर अलिकति भनौँ न आगो सल्काएर धुवाँ पारेर फुटाउने गरिएको अहिले चाहिँ त्यस्तो भइरहेको छ। संस्कृतिको यो भनौँ न कलश जात्राको संस्कृति अनुसार चाहिँ हामीले कसैले अगाडि आएर भाँडा फुटाउँदाखेरि अपसगुन भन्ने होइन कि रित्तो भाँडो अथवा फुटेको भाँडो देख्यो भने अपसगुन भन्ने, फुटाएर राख्ने मात्रै हो। त्यसको एउटा परम्परा मिलासी भनेर त्यसको एक दिन अगाडि गरिन्छ, चतुर्दशीको दिन, होइन? मिलासी अथवा मिला भनेर त्यो भनौँ न चन्द्रमासँगको जोडिएको एउटा परम्परा मानिन्छ। त्यसको पुरानो परम्पराहरूमा जस्तो एउटा सायद अब यहाँ जुन हाम्रो दर्शकहरू अथवा श्रोताहरू हुनुहुन्छ जसले हामीलाई प्रत्यक्ष सुनिराख्नु भएको छ, उहाँहरूले पनि यस बारेमा आफ्नो ज्ञानहरू अलिकति अझ साझा गर्न सक्नुहोला, सेयर गर्न सक्नुहोला। त्यत्तिकै त्यो भाँडाकुँडाहरू फुटेको छ भने त्यत्तिकै मिल्काइँदैन, विशेष त माटाका भाँडाकुँडाहरू।
हजुर।
त्यसलाई विशेष कुनै दिन, होइन, अझ यो के भन्छ मिलासी पुन्नी बेला, त्यस्तो बेला मात्रै फ्याँक्न लग्ने भन्ने एउटा चलन पनि छ र त्यसको पनि विशेष एउटा रीतिरिवाज रहेछ। भाँडाकुँडाहरू रित्तो के फुटेकाहरू छन् भने तिनीहरूलाई अलग्गै राख्ने, त्यसको विशेष अब भनौँ न यो दिन मात्रै गर्ने भन्ने त्यस्तो चलन रहेछ पुरानो हिसाबले। त्यो अनुसार चाहिँ यो फुटेको भाँडाकुँडाहरू एकछिनले व्यवस्थित गर्ने अथवा त्यसलाई कतै लगेर सेलाउने अथवा त्यसको विसर्जन गर्ने भन्ने हिसाबको एउटा संस्कृतिलाई पनि यसले अलिकति अगाडि बढाएको देखिन्छ। प्रायःजसो अहिले के पनि भनियो भन्दा अब जस्तो भनौँ न अलिकति भाँडाकुँडा फुटाउने भनेपछि चाहिँ मान्छेहरूलाई एट्र्याक्सन पनि भयो, होइन, रुचि पनि भयो, अलि रमाइलो गर्ने जस्तो वातावरण पनि भयो। तर त्यो नाममा हामीले कतै संस्कृतिमाथि नै अपमान त गरिरहेका छैनौँ अथवा त्यो संस्कृतिलाई नै बिगारिरहेका त छैनौँ भन्ने प्रश्न चाहिँ सबैले हामीले अनुमान गरेकै छौँ, बुझिरहेकै छौँ। र यहाँका जो हामी पुजारी भयौँ अनि सँगै हामीसँगै जानुहुने भँडेलहरू हुनुहुन्छ, सबैको कुरा चाहिँ यहाँ त्यही नै रहन्छ। खाली भाँडो देखाउने अथवा फुटेको भाँडो अगाडि देखाउने मात्रै हुनुपर्ने ठाउँमा चाहिँ हाम्रै अगाडि आएर यसरी यसरी फुटाइयो, कलश जात्रा अगाडि बढ्न नदिने जस्तो गरिकन बाटोमै छेक्ने गरिकन फुटाइयो भन्ने खालका कुराहरू चाहिँ अहिले पनि आउँछन्।
अनि अब यो कलश यात्रा गर्दाखेरि ल्याउँदा अब चाँगुनारायणदेखि ल्याउनु पर्यो, होइन? अब गाडी साडीमा ल्याउनु भएन, हिँडेर आउनु पर्यो। अब त्यसमा कोही कस्तो कठिनाइ छ, छोटो बाटो छ कि? हामी त यताबाट जाँदाखेरि त चाँगुनारायण भनेको निकै टाढा छ, होइन? अब त्यसको के कस्तो विधि छ होला हजुरले यसो?
अहिले प्रायःजसो यहाँ चाँगुनारायण आउने अलिकति चलेको बाटो धेरै जसो फोर व्हिलरहरूमा आउँदाखेरि चलेको बाटो भनेको भक्तपुरबाट यता सल्लाघारीबाट अलिकति भित्रतिर आएर त्यसपछि ब्यासी हुँदै यता देकोचा हुँदै देकोचाबाट सिधै भित्र एउटा कमल के नगरकोट जाने, कमल विनायक जाने बाटो छुटिन्छ। एउटा चाहिँ यता चाङ्गु जाने बाटो छुटिन्छ र त्यो चाङ्गु जाने बाटो अहिले प्रयोग गरिएको धेरै जसो अहिले त्यो प्रयोग गरिन्छ। गुगल म्यापले चाहिँ अहिले अलिकति त्योभन्दा अलिकति छोटो बाटो देखाइएको छ, जुन चाहिँ हिँडेर जाने बाटोहरू, पुरानो हिँडेर जाने बाटोहरूलाई अहिले अलिकति ठुलो बनाएर फोर व्हिलर पनि अलि त्यस्तो सजिलै त होइन, तर जस जाने किसिमको एउटा बाटोहरू अहिले उपलब्ध छ अहिलेको लागि चाहिँ। यो हिँडेर जाने बाटो र तपाईँहरू गाडीमा आउने बाटो एउटै चाहिँ होइन। हिँडेर आउने बाटो चाहिँ पुरानो परम्परागत रूपकै एउटा बाटो छ, हिँड्नै पर्ने। अनि यो हिँड्ने कारण कस्तो त भन्दा मैले अघि पनि यहाँहरूसँग कुरा राखेँ, चाँगुनारायणको शक्ति अथवा चाँगुनारायणको जुन ऊर्जा छ त्यो ऊर्जा चाहिँ राष्ट्र प्रमुखले एउटा राज्यपालकको रूपमा लिने भन्ने जुन प्रसङ्ग छ, त्यो अनुसार हामीले पहिला हामी पुजारीको हिसाबले हामीले देउतालाई नित्य पूजा सकेर भोग चढाइसकेपछि कलश जात्राका कलशहरू अगाडि लगेर ठिक पार्छौँ। भँडेलहरू पालोवाला भँडेलले ठिक पार्नुहुन्छ र त्यसपछि कलश बोक्नेहरू पनि सफा सुग्घर भएर एक दिन अगाडिदेखि नै पुरै अब सफा सुग्घर भएर चोखोनितो गरेर त्यो दिन बिहान पनि स्नान गरेर विशेष त्यहाँ यहाँको सेतो लुगा नै लगाएर, विशेष किसिमको लुगाहरू हुन्छ, त्यही लुगा नै लगाएर उहाँहरू मन्दिर परिसरमा आउनुहुन्छ तयार भएर। हामीले त्यसपछि एउटा मन्दिरै बन्द गरेर हामी पुजारी मात्रै बसेर देउताको शक्तिलाई त्यो कलशमा स्थापना गर्छौँ। त्यो स्थापना पूजा अलग्गै हुन्छ, त्यो चाहिँ अब गोप्य नै रहन्छ। त्यसपछि त्यो कलशलाई एक हिसाबले ऊर्जाशील बनाइसकेपछि त्यसपछि अब हामी कलश जात्राको क्रम सुरु गर्छौँ। त्यो कलश जात्राको लागि काठमाडौँबाट घोडचढीहरू पनि आउनुहुन्छ। घोडा चाहिँ यसमा अनिवार्य थियो। पहिले पहिले त अझ सेतो घोडा नै आउनुपर्ने भन्ने चलन थियो रे, तर हामीलाई थाहा भएसम्म सेतो घोडा चाहिँ मैले चाहिँ जानकारीमा अहिलेसम्म सेतो घोडा देखाएको छैन। जे होस् घोडचढीहरू चाहिँ आउनुहुन्छ, दुईजना आउनुहुन्छ। र त्यसपछि अब अहिले सेक्युरिटीको लागि, सुरक्षार्थको लागि भनेर केही जनपथ प्रहरीहरू हामी सँगसँगै हिँडेर आउनुहुन्छ।
ए, हजुर।
त्यसपछि यहाँबाट कलश जात्राको क्रम सुरु हुन्छ। सबैलाई मन्दिर बाहिर कलश हातमा दिइसकेपछि, लला गरिसकेपछि उहाँहरूले मन्दिर परिसर बाजासहित यहाँको जुन देउताहरू उठाउँदाखेरिको एउटा मुहाली बाजा भन्छ, त्यो मुहाली बाजा बजाइसकेपछि त्यो सँगैको अरू पञ्चै बाजाहरू पनि लस्करै बजाउँदै यसरी यहाँ मन्दिर परिसर घुमेर त्यसपछि यहाँ मन्दिर परिसरको अहिले तपाईँहरू बाहिरबाट आउनु हुँदाखेरि पूर्वतर्फको गेटबाट आउनुहुन्छ, तर मन्दिरको पुरानो चलन अनुसार चाहिँ पश्चिमतर्फको गेट अलि बढी प्रयोग हुन्छ र पश्चिमतर्फको ढोकाबाट बाहिर गएर त्यहाँ त 108 भर्‍याङ तल ओर्लिएर त्यसपछि गाम ढोका भन्छौँ हामी। गाम ढोका भनेको यो गाउँको पुरानो ढोका, त्यो गाउँको ढोकाबाट बाहिर निस्कनु भएर त्यसपछि तल शंखदह, यहाँ चाहिँ हामी साङदह भन्छौँ, साङदहमा पुगेर त्यहाँ एउटा नाग जस्तो आकृतिको एउटा नागको आकृति छ, त्यो नागको आकृतिलाई परिक्रमा गरेर त्यसपछि यता त्यही बाटै बाटोबाट निस्कने, त्यो गाडी जाने, अहिले त अलिकति गाडी पनि जाने खालको ठुलो बनाइसक्यो, त्यही बाटोबाट भित्र गएर गुजोलभन्दा अलिकति गुजोल नपुगिकन त्यो क्षेत्रबाट निस्केर अहिले अलि सजिलो हिसाबले चाहिँ यो ठ्याक्कै मनोरा पुलतिर निस्केर, अझ यो इन्जिनियरिङ कलेज सँगै सँगैको बाटोहरू हो, त्यो सँगैको बाटो निस्केर मनोरा, पहिला पहिला चाहिँ मनोरा खोला नै तर्ने हो, त्यो तलैबाट जानु पर्थ्यो। अब अहिले चाहिँ त्यसरी तलबाट नभइकन माथि पुलबाट जाने गरिएको छ। त्यहाँबाट पारी गएर त्यसपछि यता साँखुतिर जाने बाटोमा ओह्रालो, मूलपानी उकालो, के हाइट भन्छौँ, त्यो मूलपानी हाइटबाट तल आएर त्यसपछि ठ्याक्कै दक्षिण ढोकातिर निस्कने। अनि दक्षिण ढोकाबाट जोरपाटी, चाबेल हुँदै, होइन, यता नक्साल हुँदै, त्यसपछि त्रिचन्द्र कलेजको ठ्याक्कै त्यो ढोकाभित्रबाट अनि रानीपोखरीको पछाडि पुगेर रानीपोखरीमा गएर पर्खिन जाने। अनि रानीपोखरीमा चाहिँ गुर्जु पल्टनले स्वागत गर्न आउँछन्। त्यहाँबाट पूजा पनि पठाइन्छ हनुमान ढोकाबाट। त्यहाँ एउटा पूजा गरिसकेपछि अनि त्यसपछि नगर प्रवेश गरेर त्यहाँबाट पनि यता जमलमा, रानीपोखरीमा जमलतिरबाट हामी भित्र नगर प्रवेश गर्छौँ। जमलबाट कमलाक्षी, कमलाक्षीबाट असन, असनबाट केलटोल, केलटोलबाट इन्द्रचोक, इन्द्रचोकबाट मखन, मखन हुँदै अनि त्यसपछि ठ्याक्कै तलेजुको त्यो ठुलो कालो ढोका अगाडि त्यहाँ कुमारीलाई हामी पर्खन्छौँ। कुमारी आउनु भइसकेपछि त्यहाँ तलेजुको पुजारीहरूले लसकुस गरेर कलश जात्रालाई भित्राउनुहुन्छ र त्यो कलश जात्राको भित्रको पूजा, तलेजुसँगको पूजा साटासाट किसिमले पूजा हुन्छ। र त्यसपछि चाहिँ राष्ट्र प्रमुख, पहिले पहिले चाहिँ राजाहरू हनुमान ढोका नै बस्नुहुन्थ्यो र हनुमान ढोकामा नै त्यो कार्यक्रम सिद्धिन्छ। पछि अब राष्ट्र प्रमुख अथवा राजाहरू अन्त अन्त बस्न थाल्नुभयो र त्यसपछि राजा जहाँ बस्नु भएको छ त्यही ठाउँमा लिएर जाने गरिकन, अथवा अहिले चाहिँ राष्ट्र प्रमुखको हिसाबले राष्ट्रपति जहाँ हुनुहुन्छ त्यही ठाउँमा लिएर जाने गरिकन त्यसरी चलन चलेको छ। अनि फेरि फर्केर आएर हनुमान ढोका नै आएर त्यसलाई फेरि विसर्जन पूजा एउटा गरेर अनि त्यसपछि त्यही रात अहिले चाहिँ, पहिले पहिले चाहिँ एक रात काठमाडौँ नै बस्थे, उहाँहरू आराम गर्नुहुन्थ्यो यता टुथामंगलमा हाम्रै घरमा। अहिले चाहिँ उहाँहरूलाई फर्कनको लागि भनेर पुरातत्वको र संस्कृति मन्त्रालयबाट अहिले व्यवस्था गरिएको छ। पुरातत्वको गाडीले प्रायः जसो यहाँ चाङ्गुमै फिर्ता ल्याउनलाई पठाउने गरिराख्नु भएको छ, व्यवस्था गर्नुभएको छ अहिले चाहिँ।
हजुरले चाहिँ एकदम रमाइलो कथा जस्तै श्रव्य दृश्य वर्णन गर्नुभयो जस्तै गर्नुभयो है, एकदम रमाइलो लाग्यो। किनभने यो त हामीले चाहिँ अब बाटो बाटो नदेख्ने पनि, अब हामी यतैको भए पनि त्यो जात्रालाई अब अवलोकन गर्न असमर्थ छौँ, होइन? तर एकदम धेरै राम्रो कुरा भन्नुभयो। अनि मैले भनेको, अब त्यहाँ चाङ्गुनारायणदेखि आउँदाखेरि जुन भँडेलहरू आउनुहुन्छ नि, उहाँहरूले कलश बोकेर आउनुहुन्छ, लामो यात्रा हुन्छ। अब बाटोमा त्यस्तो थकाइ मेट्ने, पानी खाने कुनै त्यस्तो व्यवस्था छ? कुनै ठाउँ, निश्चित ठाउँ छ कि?
यस्तो छ, त्यो कलश जात्रा बोकेर आउनेले यहाँको एउटा चलन, चाङ्गुको चाहिँ एउटा चलन के हो भने, कुनै अरू ठाउँको अरू त्यत्तिकै पानी खाने भन्ने अहिले हामीलाई पानी खानु भनेको एकदम सामान्य जस्तो लाग्छ।
हजुर।
यहाँ चाहिँ त्यो पानी खाएर, यो विशेष नारायणहिटी भन्ने यहाँ पनि छ एउटा।
हजुर।
त्यो नारायणहिटीको पानी बाहेक कोही पनि खायो भने एक किसिमले अशुद्ध मानिन्छ।
हजुर, हजुर।
त्यो पानी खाएको व्यक्तिले मन्दिर होइन र जुन कलश बोकेर आउनुहुन्छ, उहाँहरूले कलश बिसाउन पाउनुहुन्न। एक नम्बर। अर्को, उहाँहरूले केही पनि खान पाउनुहुन्न, पानीसम्म पनि पिउन पाउनुहुन्न।
ए, ओहो, कस्तो कठिन है।
हजुर, त्यो नियम उहाँहरूलाई पनि हो, हामी मन्दिरका पुजारीहरू, हामी मन्दिर प्रवेश गर्नेलाई पनि हो। हामी पनि नारायणथानको जल चाहिँ खान पाइयो, नारायणथानको जल बाहेक अरू जलहरू हामीले त्यसमा ग्रहण गर्दैनौँ त्यसको क्रममा।
ल, यहाँ चाहिँ अहिलेको निवर्तमान WNO को प्रेसिडेन्ट संयुक्त श्रेष्ठज्यूले हजुरसँग केही प्रश्न गर्नलाई हात उठाउनु भएको छ।
हजुर।
संयुक्तजी, छिं छु धाइ, व भिडियो नं अन जुल, अले अनम्युट यानाः छकः खँ न्यनादिसँ, छु न्यनादी
खः। हस्, थ्व, सुभाय्, यक्व यक्व सुभाय् दु। ज्वजलपा, ज्वजलपा। अले आभास जुयात नं ज्वजलपा। झीसं थौं छु खँय् भाषां खँ ल्हायेगु खः?
हजुर। हजुर, छु धयादिया?
थौं नेपाल भाषां खँ ल्हायेगु कि खँय् भाषां?
मखु, आः झीत छु मिले जू, वय्कःयात भतिचा मछिंगुलिं।
ए, खः ला, ए, ओके, ओके। जि ठ्याक्कै दथुइले वइगुलिं चाहिँ छु
हजुर, हजुर, हजुर।
ठीक जू, जिगु न्ह्यसः तये मला, यक्व यक्व सुभाय् दु विद्या जुयात। अले आभास जु नाप जिं गबलें खँ ल्हाये मखंनि, आःतक मखंनि। तर यक्व न्हापांनिसें वय्कः नाप स्वापू ला दु, तर थौं चाहिँ खँ ल्हाये खन, यक्व यक्व सुभाय् दु। वय्कःया चाहिँ नकतिनि व न्हू छगू चाहिँ इन्द्रजात्राया बारे तसकं अनुसन्धानात्मक छगू चाहिँ सफू नं पिकानादीगु जिं न्यना मला, एक महिना न्ह्यः जक। अले उकिया लागि नं यक्व भिन्तुना दु वय्कःयात। अले जिगु न्ह्यसः चाहिँ छिं नकतिनि झी चांगुनारायणया बारे यक्व चाहिँ खँ नं वल मला, वय्कः चाहिँ चांगुनारायणया बारे छुं तसकं सःस्यू नं जुल, उकिं नं जिं थ्व न्ह्यसः तयेत्यनागु। जि चाहिँ चांगुनारायणया अन दुवाकोटय् चांगुनारायण नेपाल इन्जिनियरिङ कलेजय् ब्वनागु जुल मला, न्हापा 21 वर्ष, 25-26 वर्ष न्ह्यः इन्जिनियरिङ अन यानागु जिं, कम्प्युटर इन्जिनियरिङ। अले तर जिं चाहिँ न्हापा उलि अन चाहिँ बिचार मयाना मखु ला। तर थौंकन्हय् जिं थीथी थासय् ब्वनागु कथं चाहिँ व चांगुनारायणय् चाहिँ, चांगुनारायण धाःसा नारायण द्यः जुल मखु ला। तर छु धाःसा अन चाहिँ छगू बौद्ध आस्थाया नं थीथी प्रतिमात, स्वरूपत चाहिँ अन दु धइगु चाहिँ जिं न्यनातयागु जुल। उकी बारे चाहिँ छुं धन झीसं चाहिँ खँ न्यने दइ कि, सय्के दइ कि धकाः न्यनाच्वना। गथे कि अन व छु धाइ, हरि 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 लोकेश्वरया चाहिँ छगू चाहिँ प्रतिरूप व दु धइगु नं जिं न्यनागु जुल मखु ला। अय् चाहिँ छु बौद्ध धर्म लिसे चाहिँ स्वापू दु चाहिँ, चांगुनारायण लिसे छु त बाखंत अथवा चाहिँ छु अन अभिलेखत अथवा छुं नं कथं चाहिँ प्रमाणत दुसा चाहिँ उकी बारे चाहिँ जः प्वंकादीत चाहिँ जिं इनाप यानाच्वना छितः। हस्, सुभाय्।
यक्व यक्व सुभाय् संयुक्ताजु। यो चांगुनारायणमा बौद्धसँग, बौद्ध परम्परासँगको सम्बन्ध हामीले पनि एक हिसाबले अब हाम्रो नेवार समाजको एउटा, म एउटा मानवशास्त्री भएको हिसाबले चाहिँ मलाई एउटा रमाइलो पक्ष लाग्ने, नेवार समाजमा यो हिन्दू, यो चाहिँ बौद्ध भन्ने खालका अहिले आएर अलि बढी, अलि हार्डलाइनर जस्तो हुन पुग्यो होला। तर यो परम्परा यति मिक्स्ड छ र यति सजिलोसँग एक्सेप्टेड छ, यति सजिलोसँग स्वीकार्य छ कि जुन चिज हामीसँग यसरी जोडिएको छ भन्ने कुरा चाहिँ हामी अलिकति त्यो हामी सबैले बिर्सन थालेको हो कि जस्तो चाहिँ मलाई भान हुन्छ।
जस्तो कुनै पनि हिन्दू परम्परा अनुसार मानिएका देवी देवताहरू हुन् अथवा बौद्ध परम्परा अनुसार मानिएका देवी देवताहरू हुन्, कुनै बौद्ध विहारमा गयो भने हिन्दू परम्परा मान्नेहरूले नझुक्ने भन्ने कुरै छैन, झुक्छन् पनि। र कुनै पनि हिन्दू परम्पराले मानेका देवताहरूमा बौद्ध परम्परासँग सम्बन्धित व्यक्तिहरू आउनुभयो भने नझुक्ने भन्ने कुरा छैन। हामीमा त्यो एक हिसाबले सबै चिज यस्तो सेयर्ड र यति धेरै मिक्स छ। चाँगुनारायणलाई हरि हरि हरवाहन लोकेश्वर भनेर मानिने भनेर एउटा परम्परा छ। विशेषतः लोकेश्वर, 12 जना लोकेश्वर, 12वटै महिनामा विभिन्न नामका लोकेश्वरहरू भनेर पूजा गर्ने चलन अनुसार चाहिँ हरि हरि हरवाहन लोकेश्वरको विषयमा ड्यानियल राइटले पब्लिस गरेको एउटा वंशावली, त्यो वंशावलीमा अझ बढी प्रष्टसँग लेखिएका छन् र अरू ग्रन्थहरूमा पनि छन् त्यसको उल्लेखहरू। यो कसरी भयो, के के त्यसमा सम्बन्ध छ भनेर त्यसरी जोडिएको हुन्। उनै नारायणलाई, उनै विष्णुलाई यहाँ बौद्ध परम्पराले लोकेश्वर भनेर पूजा गरिएको पनि पाइन्छ। हामी चैत्र महिनामा अझ एउटा के परम्परा देखिन्छ त भन्दा यहाँ एउटा अर्धनारीश्वर भन्ने एउटा जात्रा हुन्छ। अर्धनारीश्वरको विशेषता हामी शैवसँग सम्बन्धित अर्धनारीश्वर भनेर भन्छौँ। यो चाहिँ विष्णुसँग सम्बन्धित, हामी विष्णु कमलजा भनेर पनि एउटा परम्परा मान्छौँ। त्योसँग सम्बन्धित अर्धनारीश्वर जात्रा भनेर एउटा यहाँ पूजा गरिन्छ। त्यो बेलामा त्यो मूर्तिलाई अथवा त्यो देवतालाई चाहिँ कहाँ फर्काइन्छ भन्दा साँखुतर्फ फर्काइन्छ, विशेष त वज्रयोगिनीतर्फ फर्काइन्छ। र यहाँको एउटा कथा के छ त भन्दा त्यो चाँगुनारायण देवताको त्यो रूप र वज्रयोगिनी रूप, उहाँहरू मितहरू, अब यहाँ कसैले त्यसलाई माधव नारायणसँगको पनि जोडेका छन्, होइन, माधव नारायणसँग पनि त्यो मित भएर गरिएको भनेर पनि भनेका छन्, कसैले वज्रयोगिनी नै हो भनेर पनि भनेका छन्। वज्रयोगिनीको त्यो रूपसँगको एउटा मित भनेर मानिएको र त्यो दुईटाको दृष्टिको बिचमा कोही पनि आउन नहुने भन्ने एउटा परम्परा अनुसार अहिले पनि त्यो मूर्ति अथवा त्यो देवताको पूजा कसरी गरिन्छ त भन्दा अरू बेला देवतासँग पूजा गर्दा यसरी आम्ने सामने भएर गरिन्छ। हामीले पनि देवतालाई हेर्छौँ, देवताले हामीतर्फ दृष्टि राख्नुभएको हिसाबले पूजा गर्ने चलन छ प्राय। त्यो एउटा पूजा चाहिँ, त्यो एउटा पर्व चाहिँ कसरी गरिन्छ त भन्दा देवताको पछाडि बसेर पूजा गरिन्छ। किनभने देवताको दृष्टि चाहिँ साँखुको वज्रयोगिनी अथवा साँखुभन्दा माथिको वज्रयोगिनीसँगको त्यो दृष्टिको बिचमा कोही पनि आउनु हुँदैन भन्ने एउटा मान्यता अनुसार चाहिँ देवताको पछाडि बसेर पूजा गरिन्छ अहिले पनि। त्यो एउटा सम्बन्ध छ। अर्को चाँगुनारायणसँगै छिन्नमस्ता देवी पनि हुनुहुन्छ। छिन्नमस्ता देवीलाई बौद्ध परम्परामा कसरी पूजा गरिन्छ, कसरी मानिन्छ भन्ने सायद त्यो मैले भनिराख्न आवश्यक नहोला। छिन्नमुण्डाको रूपमा बौद्ध परम्परामा पनि त्यो कुराहरू गरिएकै छन्। अनि कुनै कुनै अब यो पोस्टहरूमा चाहिँ अब भनौँ न, पहिला यो के, चाँगुनारायण यो यस्तो उस्तो भनेर विभिन्न कुराहरू आएका छन्। अब त्यो कुनै पनि प्रमाण नभएको बेलामा अहिले हामीले नबोलौँ, यो विवादित कुराहरू नै छ। कति कुराहरू अहिले प्रमाण छ भने एक्सेप्ट गर्न नै पर्यो, प्रमाण चाहिँ अहिलेसम्म प्रकाशमा आएको छैन। त्यो प्रमाण प्रकाशमा आयो भने चाहिँ अब त्यसले अझ झन् नयाँ थप हामीलाई ज्ञान प्रदान गर्ने नै छ। जस अहिले देखिएकै चाहिँ बौद्ध परम्परासँग सम्बन्ध चाहिँ अहिले चाहिँ त्यही एउटा चाहिँ ठ्याक्कै देखिन्छ।
हस्, यक्व यक्व सुभाय् दु। तसकं लय्ताल, तसकं बांलाक चाहिँ एकदम माःगु चिज जक, मला गुलि चाहिँ प्रमाणित खँ खः, उकी जक चाहिँ लिसः बियादिल, तसकं बांलात। अले थौं चाहिँ तसकं भाग्यमानी ताय्‌काच्वना वय्‌कः नाप खँ ल्हायेत खना। यक्व यक्व
संयुक्ताजु, ज्वजलपा, छिगु न्ह्यसःया लिसः दत हला। का आः झी थन जुमय् स्वानाः स्वयाच्वनादीपिं व फेसबुक मार्फत न्यनाच्वनादीपिं सुयां नं छुं खँ न्यनेगु दःसा वय्‌कःयात न्यनादिउसां ज्यू का। आः अहिले फेरि अञ्जना ताम्राकारजीले हात उठाउनु भएको छ। उहाँको प्रश्न कस्तो होला, यसो सुन। अञ्जना, छिं अनम्युट यानादिसँ का।
हजुर। यक्व यक्व सुभाय् विद्यात दाइत।
हजुर।
आभासजुपति खँ न्यनाबलय् एकदमै मस्यूपति खँ त सिल होला, न्यँ न्यँ हे। चांगु नारायणय् वनेगु खः, तर चांगु नारायणय् चाहिँ गय् दु छु दु मस्यू, द्यः दर्शन यात वल, उखें थुखें स्वल, मखु ला, कलात्मक दृष्टि स्वल वल। आः थ्व चाहिँ नि झीगु थ्व चांगु नारायण धइ झीगु छु धाइ, असिन हेरिटेजय् नं लाः जुल का ला। हेरिटेजय् नं लाः जुल।
विश्व सम्पदा सूची।
हजुर।
विश्व सम्पदा सूची लाः जुल, मखु ला। अले जिं छु धायेत्यना धाःसा अन चाहिँ नि छिकपिन्सं पुजारीपिन्त हेरिटेजय् लाः धकाः नं धयातःगु दु। अन मेन्टेनेन्स यायेबलय् सरकारं गुलि तक अछिं स्व, अन छिं धयादी नि, छिन्नमस्तायापट्टि व थुकिपट्टि मन्दिर नं दु, मखु ला। आः ला न्हापांनिसें ला या यक्व हे बांलात, सफा नं जुल। अले छिकपिन्सं चाहिँ अय् नौसां मेहनत यानाः पुजा दिल्लीय् यानाच्वन धकाः धयादिल, दिल्ली यायेमाः। उकी लागि गुथि संस्थानं छिकपिन्त गुलि तक हेल्प यानादु? न्हापा न्हापासा ला यक्व हे कम कम। आः चाहिँ नि न्यना कि छगू छगू मन्दिरय् पर इयर, मखु ला, 6 लाख, 5 लाख अथे ब्यू धाः न्यना तयागु दु। व धात्थें खः कि मखु, छिकपिन्त गुलि तक हेल्प यानाच्वनादीगु दु गुथि संस्थानं? छिं ला एकदमै मखु ला, उलिमछि छिगु बायोडाटा न्हाचः न्यनाबलय् ला छि मेमे हे तःधंगु रिसर्च त यानाच्वनादीगु दु जुइ सायद दु, आः न्हाचः संयुक्त जुं धयादिल मखु ला, किताब लिकयाच्वनादीगु दु। तर देथाय् नं उलिमछि मेहनत यानाः यानाच्वंगु दु। अले उकिं छितः चाहिँ नि गुलि हेल्प दु, व छकः न्यने मास्ति वः। हस्, यक्व यक्व सुभाय्।
सुभाय् अञ्जनाजु। अब यो
हुन्छ, नेपालीबाट भन्नुभयो भने हुन्छ।
गहिरो घाउ कोट्याउनु भएको जस्तो कुरा आयो है।
ए, हजुर। हो र, हो र। घाउै कोट्याएर मैले।
यसमा चाहिँ अब अहिलेलाई अब
हजुर।
संस्थानले यो सम्बन्धी अब केही गर्न खोजेका छन्, केही उहाँहरूलाई पनि कति चिज त उहाँहरूलाई पनि जानकारी छैन, कति चिज अहिले पनि हामी सल्लाह गर्दैछौँ के कसरी यसलाई अगाडि बढाउन सकिन्छ भनेर।
हजुर, हजुर।
पहिला चाँगुनारायणको, भनौँ न, अहिलेसम्म पहिला पहिला पनि धेरै खेत राखिएकै थियो। मानदेवको कालमा के कस्तो हो भन्ने कुरा चाहिँ अब अहिले त्यसरी ठ्याक्कै लेखिएको छैन। अंशुवर्मा काल त्यो सम्ममा पनि खेतहरू थपिएकै थियो। पछि पछि विभिन्न राजाहरूको पालोमा, विशेष त भूपालेन्द्र मल्लको पालोमा, त्यसपछि रणबहादुर शाहको पालोमा विभिन्न किसिमले खेतहरू राखेकै छन्। रणबहादुर शाहको पालोमा त झन् अब पुजारीका लागि भनेर, दुई पुजारीका खातिर भनेर 100 100 रोपनी, जम्मा 100 रोपनी खानगीको लागि भनेर दिइएको थियो। मन्दिरका अरू अरू विभिन्न व्यवस्थाका लागि, विभिन्न पर्व पूजाहरूको लागि पनि यति यति रोपनी खेत भनेर विभिन्न ठाउँमा चढाएकै थियो र अब ठ्याक्कै यति भनेर चाहिँ जम्मा भनेर भन्न अलि अप्ठ्यारो पर्ला, तर भनिए अनुसार चाहिँ नेपालको सबभन्दा धनी, खेतको मामला है, गुठी खेतको मामला चाहिँ नेपालको सबभन्दा धनी मध्येको देवता भनेर भनिन्छ। अब त्यो सबै हामीसँग जानकारी, सबै चिजको जानकारी छैन। मोहन प्रसाद खनालले धेरै चिज पब्लिस चाहिँ गरिदिनु भएको छ। अझै पनि हामीलाई त्यसमा कति इन्फर्मेसनहरू चाहिँ गुठी संस्थान मार्फतबाट अझै पनि हामीले खोजिरहेका छौँ, त्यो सबै इन्फर्मेसन आइसकेको छैन।
हजुर।
अब यहाँ गुठी संस्थानले, अब दुईटा मात्रै प्रसङ्ग भन्छु, त्यसपछि के कस्तो सुविधा छ, के कस्तो अप्ठ्यारा छ, तपाईँहरूले आफै बुझ्नु नै हुन्छ। गुठी संस्थानबाट यो खानगीको लागि भनेर पुजारीले, अब यता भँडेलको पनि खानगीहरू, मतलब मन्दिरमा हिसाबले हेरचाह गर्नुहुने, दिनभरि बस्नुहुने चाहिँ भँडेलहरू हुनुहुन्छ। उहाँहरूको पनि समस्या। त्यसपछि नाइकेहरू भनेर 40 जना भँडेल हुन्छन् यहाँ। त्यसमध्येबाट होइन, त्योबाट बाहेक अलग्गै फेरि चारजना भँडेलहरूकै एउटा एक एकजना गरेर नाइके चारजना पनि हुनुहुन्छ। यसरी 44 भँडेल, दुई पुजारी, चार नाइके, 40 भँडेलको यो एउटा संरचना हो परम्परागत रूपमा। सबैको लागि भनेर एउटा विशेष व्यवस्थाहरू थियो, त्यो भनौँ न, केही अब खेतहरू राखिएका छन्। त्यसमध्येबाट अब मेरो हजुरबाको तहदेखि खानगी बालीको लागि भनेर गुठी संस्थान धाउनु भएको छ, मसम्म पनि धाएँ।
हजुर।
त्यसको अहिलेसम्म नि कुनै निष्कर्ष निस्किएको छैन। अदालतबाट फैसला भइसकेको चिजको पनि कार्यान्वयनको लागि भनेर अहिले फेरि धाउनु।
हजुर।
दोस्रो, अब चाँगुनारायणको नित्य पूजाको लागि 1 रुपियाँ 91 पैसा र चाँगुनारायणको पुजारीको पोसाक भत्ता भनेर वर्षको 24 रुपियाँ आउँछ भन्ने चिजले नै तपाईँहरूले के कस्तो अवस्था छ भन्ने कुरा अब आफै गेस गर्नुहोस्, होइन? केही केही पर्व पूजाहरू चाहिँ एकदम राम्रैसँग चलाउने गरिकन अहिले उहाँहरूले पनि अब धेरै सुधार चाहिँ गर्नुभएको छ पहिला पहिला भन्दा त, होइन?
हजुर।
केही केही पूजा परम्पराहरूमा चाहिँ उहाँहरूले अहिले राम्रैसँग, किनभने बिचमा यो ठेक्का प्रणालीले अलिकति बिगारेको पनि थियो, त्यसलाई अलिकति सुधार्ने हिसाबले उहाँहरूले अलिकति कडाइ गरेर यस्तो यस्तो भनेर जुन लेखिएको छ, त्यो लेखिएको अनुसार हुनुपर्छ भनेर उहाँहरूले अलिकति ताकेता आफैले पनि गरेर गर्न चाहिँ खोजिराख्नु भएको छ।
हजुर, हजुर।
तैपनि अब त्यो वर्षौँदेखिको एउटा जुन लापरवाही अथवा वर्षौँदेखिको केही कमी कमजोरीहरू एकैचोटि सुधारिन सकिँदैन। त्यसले गर्दाखेरि पनि पर्व पूजाहरू धान्न, त्यसपछि अरू विभिन्न यहाँको, के भन्छ, सबै पुरा क्रमहरू पुर्‍याउन गुठी संस्थानसँग चाहिँ अलिकति यो पर्व पूजाकोमा चाहिँ अलिकति हाम्रो भनाभन पर्छ नै, त्यतिसम्म मात्रै भनौँ मैले।
हजुर। हजुर, हजुर। अनि म एक कुरा अर्को सोध्न मन लाग्यो। मैले जुन छ नि, यो काठमाडौँको गुठीहरू छ, जस्तै यो श्वेत भैरवको छ नि, हनुमान ढोकाको, त्यसको गुठीहरू छ, त्यसको हामी पनि पहिला त्यसको पुजारी नै हो, होइन? तर अहिले त अब छोडिसकेको छु हामीले। 60 जना हुनुहुन्थ्यो, त्यो 60 जना मध्ये एकजनाले मात्रै गरिराख्नु भएछ अहिले। अनि त्यहाँ त पर इयर 6 लाख, 5 लाख जति पैसा आउँछ रे भनेर सुनेको थिएँ मैले। अब हो कि होइन त्यो थाहा छैन, तर हो जस्तो पनि लाग्छ। पहिला त यहाँले भन्नुभयो जस्तै त्यहाँ एक वर्ष पूजा गर्न जानुपर्छ, महिनाको 5 रुपियाँ त्यो अनि श्रीखण्डहरू के केहरू दिन्थ्यो, होइन? तर पछि गएर त्यहाँ गुठी संस्थानले त्यसमा अलि बढाएकै छ। तपाईँहरूको अहिलेसम्म पनि 1 रुपियाँ भनेको कारणले तपाईँहरूको पहल नपुगेको हो कि, यहाँ त हामीले पहल गरेर नै अहिले त हजारौँ दिन्छ, होइन? त्यो किन त्यसो भएको? सबभन्दा नेपालको सबभन्दा पुरानो मन्दिर भन्छ, होइन, हाम्रो चाँगुनारायणलाई लिच्छविकालमा बनाएको, त्यस्तो हेरिटेजमा भएकोलाई पनि त्यसो भएको कारण पुजारीहरूको सबैको सङ्गठित भएर पहल नपुगे हो कि गुठी संस्थानले 1 रुपियाँ भनेको त it's too much भइसक्यो अहिले त, होइन? यसमा चाहिँ केही गर्न सकिन्छ कि तपाईँहरू सबै मिलेर? यो त अति भयो, 1 रुपियाँ सुन्दाखेरि मलाई चित्तै दुख्यो।
प्रयास गरिरहेकै छौँ।
हजुर।
पटक ताकेता गरेर पटक पटक त्यहाँ गएर कुराकानी गरिरहेका छौँ। अब होला भन्ने आश पनि छ, तैपनि अब यो यत्रो वर्षदेखि नभएका अलि सङ्घर्ष चाहिँ ठुलै छ अझै।
हजुर, हजुर। अनि त्यो 100 रोपनी जग्गा, 100 रोपनी जग्गा राखिरहेको छ नि, त्यो 100 रोपनी जग्गा तपाईँहरूको नाममा छ कि अनि गुठी संस्थानले लिइसक्यो?
यो एउटा त्यो मामलामा चाहिँ अब अदालतमा मुद्दा परेको हो, होइन, मुद्दा राखिएको हो, हामीले नै राखेका हौँ भनौँ न, मेरो बुबाले, उहाँले चलाउनु राख्नुभएको हो। अब त्यसको मुद्दाको फैसला पनि भइसक्यो र अब त्यसको अब कार्यान्वयन हुन अझै पनि बाँकी छ। त्यसले यो प्रक्रियामा भएकोले गर्दाखेरि यसको बारे मैले धेरै कुरा पनि नबोलौँ, यो प्रक्रियामा हुँदाखेरि।
ए, हजुर, हजुर,
तर जस कुरा चाहिँ के भन्दा,
हजुर।
100 रोपनी भनेर दुई पुजारीका लागि भनेर दिइएकोमा उनीहरूसँग पनि हामीसँग पनि सबै रेकर्ड छैनन्।
हजुर।
एक नम्बर। दोस्रो नम्बर, एक हातबाट गुठी संस्थानले यसबाट बाली उठाएर खानु भनेर एउटा पत्र दिएको देखिन्छ पुरानोमा। र अर्को तर्फबाट जुन यो गुठीले धेरै जग्गाहरू रेकर्ड गर्यो, त्यो रेकर्डमा चाहिँ ती गुठीहरू पनि जुन पुजारीको नामको खाने बाली जुन आफै उठाएर खानु भनेर लेखेर पत्र दिएको छ, ती चिजहरू पनि उनीहरूले रेकर्ड गरेको डकुमेन्टहरू देखियो।
ए।
अब त्यो धेरै अझ त्यसको सबैको हामीसँग सूचना पनि नभएका कारणले गर्दा पनि अझ अड्किएका कामहरू धेरै छन्।
हजुर,
अब
हजुर। अञ्जनाया न्ह्यसःया लिसः दत जुइ हला। यक्व यक्व सुभाय्।
हजुर, हस्, यक्व यक्व सुभाय्।
मेपिं नं छुं न्ह्यसः दुसा न्यनादिउसां ज्यू का। थौंया खँल्हाबल्हा तसकं न्ह्यइपु विषय जुल। थन छम्हस्यां थन मेसेज छ्वयातःगु दु, चेतना देवी शर्मा। वय्कलं सबैजनालाई नमस्कार भनेर लेख्नु भएको छ। ल, सबैजनाले नमस्कार फर्काउनु भयो है, नमस्कार। हजुर, अब आजको विषय अलि रमाइलो भएकोले हजुरसँग धेरै कुरा गर्न त मन छ होइन, तैपनि यसैसँग जोडेर म अर्को कुरा गर्छु। अब जस्तो कि यो चाँगुनारायणको कलश ल्याएर त्रिचन्द्र कलेजमै बिसाउनु पर्ने कारण केही छ कि होइन? र अर्को चाहिँ नि अब आजभोलि त हामीले सबै देख्न पाउँछौँ नि फिल्म जस्तै, र जुन कलशलाई भित्र राखेर त्यो भित्रको बाटोबाट लैजाँदाखेरि अलि अप्ठ्यारो जस्तो लाग्यो होइन। अब त्यो बेलाको लागि कुनै सरसफाइको व्यवस्था त्यस्तो कुनै हुँदैन कि हामीले भन्दै नभने हो?
अब यो विषयमा अलिकति यो पनि समय लाग्ने कुरै भयो, होइन? अलिकति कुरै निकालिहालेँ, तपाईँले निकाल्नु भयो, मैले अलिकति जोडिहालेँ यसमा।
हजुर, हजुर।
पुरानो बाटोको हिसाबले पुरानो सहरको बाहिरसम्म आउने र सहरभित्र चाहिँ राजा अथवा राजाको प्रतिनिधिबाट चाहिँ यसलाई स्वागत गर्न आउने भन्ने परम्परा हो। त्यो हिसाबले पुरानो सहरको बाहिरी क्षेत्रको हिसाबले अहिले जुन रानी पोखरीको अलिकति उत्तरतिर एउटा पाटी छ, त्यो पाटीमा लगेर देउतालाई राखेर अनि गुर्जुको पल्टनको साथमा चाहिँ पछि नगर प्रवेश गर्ने भन्ने चलन हो। अब त्यो पाटी नै किन गरियो भन्ने खालका कुराहरू कुनै पनि एउटा ऐतिहासिक त्यो क्रममा नगर प्रवेश गर्न अगाडि, नगर प्रवेश गर्नलाई अब राजाको प्रतिनिधिहरू आउनभन्दा अगाडि त्यहाँ केही समय बसेको र त्यसैको एउटा रिपिटिसन भएको हुनसक्छ। नगर प्रवेश गर्ने पुरानो बाटो त्यो हो भन्ने चाहिँ हामीलाई अलिअलि जानकारी त्यसबाट पनि पाइन्छ। नगर प्रवेश गर्दाखेरिको बाटो भएकोले अहिले सहर विस्तारित हुँदाखेरि र त्यसपछि त्रिचन्द्र कलेजको, रानी पोखरीको पूर्वतर्फ त्रिचन्द्र कलेजले जग्गा अकुपाई गरेर त्रिचन्द्र कलेज बनाइँदाखेरि त्यो बाटो पनि एक हिसाबले त्यसको अन्डरमा पर्न, त्यो उनीहरूका भित्र पर्न गयो र अहिले पनि त्यो बिल्डिङको भित्रबाट लगेर बाहिरपट्टि निकालिन्छ र तपाईँले भन्नुभएको जस्तो अलिकति फोहोर भएकै ठाउँ नै छ।
ती सफा गरिएको छैन।
हजुर। अनि त्यो विषयमा त्रिचन्द्र कलेजमा जानकारी नभएको पनि होइन, म त्रिचन्द्र कलेजकै विद्यार्थी पनि हुँ। मैले एन्थ्रोपोलोजी त्रिचन्द्र कलेजमै पढेको हो। त्यो क्रममा मैले त्यहाँका क्याम्पस चिफहरूलाई यो विषयमा जानकारी पनि गराइसकेँ, म पढ्दै गर्दाखेरि पनि र पछि पछि पनि यो विषयमा जानकारी पनि गराएको हो र त्यसपछि यसलाई व्यवस्थित गरिदिन्छु भनेर उहाँहरूको वचन पनि आएको हो। श्रावण शुक्ल द्वादशीकोमा चाहिँ हामीलाई खासै त्यस्तो समस्या छैन। तर पौष शुक्ल पूर्णिमाको कलश जात्रामा चाहिँ के ठुलो एउटा समस्या आइपर्छ भन्दा त्यो बेलामा कलेज बन्द, कलेज बिदा हुन्छ, जाडो महिनाको बिदा हुन्छ। जाडो महिनाको बिदा बेलामा कोही पनि टिचरहरू, कोही पनि त्यहाँका पढाउने स्टाफहरू कोही पनि हुनुहुन्न। त्यहाँ एकजना पाले दाइ एकजना मात्रै बस्नुहुन्छ, उहाँ र उहाँको परिवार बस्नुहुन्छ। र जुन दिन कलश जात्रा ल्याइन्छ, त्यो निश्चित त्यही समयमा चाहिँ उहाँहरू त्यहाँ ठ्याक्कै अगाडि उपस्थित नभइदिँदाखेरि त्यहाँ ताला लगाइएको हुन्छ र त्यो कतिपटक ताला फोडेर जानु परेको पनि अवस्था छ। यो एकचोटि फेसबुकमा अलिकति भाइरल पनि भएकै थियो, केही यो ताला फोडेर गर्नु, के जात्रा चलाउनु पर्यो भनेर। त्यो फेरि धेरै पटक भइसकेको चिज पनि हो। यसको ताकेता पनि गरिएको हो। यो काठमाडौँ महानगरपालिकालाई पनि जानकारी गराएर गरिसकेको हो, त्रिचन्द्र कलेजलाई पनि जानकारी गराएर गरिसकेको हो। त्यो चिजमा चाहिँ अहिलेसम्म पनि त्यस्तरी सिरियसली कसैले पनि कुरा उठाउनु भएको छैन। हनुमान ढोकामा पनि अझै ल है यस्तो यस्तो छ, यसलाई अलिकति याद गर्नु पर्यो भनेर कुरा गरिएकै हो। त्यसपछि पुरातत्व विभागसँग पनि यो कुरा जहिले पनि उठ्छ। झन् यसपालि त के भयो भन्दा चाँगुनारायणको कलश जात्रा चाबेलमा करिब करिब 45 मिनटदेखि 1 घन्टासम्म त्यहाँ रोकियो जात्रा। किन भन्दा राष्ट्रपतिको सवारी छ भनेर प्रहरीले पुरै रोकेर अगाडि नै बढ्न दिनु भएन भन्ने एउटा जानकारी आयो। त्यो बेलामा कलश बोकेर भँडेलहरू उठिराख्नु भएको थियो, उहाँहरूले बिसाउन पाउनुहुन्न। त्यत्तिकै त्यो जाँदा जाँदा त्योबाट अगाडि बढ्नलाई उहाँहरूलाई हिँड्नसम्म पनि दिनु भएन भन्ने त्यस्तो कुराहरू भएको थियो। त्यसले गर्दाखेरि चाहिँ अब यो कलश जात्रा भनेर अहिले चाहिँ एकजना यहीँ चाँगुकै मान्छे एकजनाले कलश जात्रा भनेर, चाँगुनारायण कलश जात्रा भनेर एउटा बोर्ड जस्तो गरेर आफैले बोकेर हिँड्नुपर्ने अवस्था छ, के हो कसो हो भनेर जानकारी गराउनलाई।
हजुर, हजुर।
अनि त्यो अलिकति भनौँ न, हाम्रो पुरातत्वकोबाट, गुठी संस्थानकोबाट, पुरातत्वले यो हामीले अझ जात्रा चलाउनको लागि हामीले ल यो जात्रा यति गते परेको छ है भनेर हामी आफै चिठी पनि बुझाउन जानु, ल हाम्रो जात्रा चलाइदेऊ भन्ने हिसाबले चिठी बुझाउन जानु पर्ने अवस्था छ। त्यसपछि त्यसमा अब के भन्छ, भक्तपुरको यता दरबार हेँचा अड्डातिरबाट हामीलाई कोअर्डिनेसन हुन्छ, कोअर्डिनेसन गरिराख्नु भएको छ, राम्रै हो। तैपनि एउटा अलिकति चित्त नबुझ्ने कुरा चाहिँ हाम्रो जात्रा हामीले आफ्नो बसेर चलाउने कि सरकारी निकायलाई गुहार मागे जस्तो गरेर चिठी बुझाउन गएर त्यो गर्न जाने। अनि उहाँहरू चाहिँ त्यो जात्रा चलाउनलाई यहाँ आएर ल के के गर्नुपर्छ भन्न आउने कि ल तिमीहरू हाम्रो अफिसमा आएर चिठी बुझाउन आउनु भनेर भन्ने, त्यो अलिकति कता कता नमिल्ने जस्तो चिज देखिन्छ, होइन? अनि अर्को ठुलो समस्या के हो भन्दा अहिले चाँगुनारायणमा जुन ठाउँमा म बसिरहेको छु, यो ठाउँमा फोन लाग्दैन।
हजुर। हजुर।
यो विद्या म्यामसँग पनि, हाम्रो विनय दाइसँग पनि यसको विषयमा लामै कुराकानी भएको छ।
हजुर, हजुर।
फोन लाग्दैन। अनि हामीलाई त्यहाँबाट के प्रश्न गर्नुहुन्छ त भन्दा, खै तपाईँहरूको फोन लाग्दैन, नत्र त अलिकति सहज हुन्थ्यो नि भन्नुहुन्छ। यहाँ फोन नलाग्ने भनेर उहाँलाई जानकारी पनि छ, धेरै पटक हामीले कुरा पनि गरिसकेका छौँ। यहाँ टेलिकममा हामीले त्यो धेरै लामै समय भइसक्यो, 4-5 दिन अगाडि मात्रै पनि सञ्चार मन्त्री आफै आउनुभएको थियो, अहिलेको हालवाला सञ्चार मन्त्री। सञ्चार मन्त्रीकै पनि यहाँबाट उहाँले अब भनौँ न सशस्त्रलाई यो विषयमा एउटा कुरा उठाएको थियो यहाँ सुरक्षा व्यवस्थाको लागि भनेर। त्यो कल गर्नु हुँदाखेरि सञ्चार मन्त्रीको करिब करिब 10 मिनेट जति यहाँ उहाँ बस्नुभयो, 10 मिनटसम्म उहाँको पनि फोन कतै पनि लागेको थिएन, उहाँलाई फोन पनि आएको थिएन।
हजुर।
उहाँले के बोल्नुभएको थियो त भन्दा, ल सञ्चार मन्त्री जुन मेरै डिपार्टमेन्टको चिजको कुरा हो, यो त मेरो लागि ठुलो च्यालेन्ज हो, मेरै पनि फोन यहाँ चलेन।
हजुर, हजुर।
त्यस्तो समयमा बसिरहेको हामी यहाँ लगभग म वैशाखदेखि यहाँ के पालो लिएर बसिरहेको।
हजुर।
मैले यो फेस त्यही बेलादेखि गरिरहेको। थुलबा त्योभन्दा अगाडि मेरो थुलबाले पूजा चलाइराख्नु भएको थियो लामो वर्ष, धेरै वर्षसम्म। उहाँले यो समस्या फेस गर्नुभयो, झन् धेरै भइसक्यो।
हजुर।
अब यो समस्याले गर्दाखेरि पनि हामीलाई सरकारी यी कार्यालयहरूसँग, त्यहाँका भनौँ न, विभिन्न पदाधिकारीहरूसँग कोअर्डिनेसन गर्न पनि गाह्रो छ।
हजुर।
किनभने सिधै फोन नै नलागेपछि त अब के गर्नु?
हजुर।
धन्न अहिले नगरपालिकाले यो एउटा वाइफाई राखिदिनु भएको छ र हामीले यो वाइफाई चलाएर तपाईँहरूसँग मैले यसरी कुराकानी गर्न पाएको छौँ, नत्र यो त कम्प्लिटली कम्युनिकेसन ब्ल्याक
हजुर। गाह्रै हुनुभयो है। ठुलै समस्या पर्छ त नि, है?
ठुलै समस्या
हजुर। स्वकुमि भाजु मय्जुपिं, छिकपिनि सुयां नं न्ह्यसः दःसा थौंया विषयलय् वय्कःयाके न्ह्यसः यानादिउसां ज्यू, मखुसा जिं हानं मेगु खँ स्वये। अनि अब यो प्रसङ्ग अनुसार छ नि, अब कलशलाई हनुमान ढोका पुर्‍याइन्छ, त्यहाँ पूजापाठ हुन्छ, होइन, प्रसाद वितरण हुन्छ। अनि अब पहिले त राजा दरबारमै हुने हुँदाखेरि राजालाई दर्शन, कलश दर्शन, छाया दर्शन गराउने हुन्छ, होइन। अहिले चाहिँ आएर राष्ट्रपति भवनमा लैजाने भयो है। अब एक तर्फले अब अहिलेको हिसाबले त राष्ट्रपति त कुनै पनि बेला हिन्दू, बौद्ध अथवा अर्को विधर्मी भनौँ न, विधर्मी भनेर नकारात्मक कुरा गरे होइन कि अर्कै धर्म पनि हुन्छ, होइन। अब त्यस्तो बेलालाई कुनै प्रावधान छ कि अहिलेदेखि नै त्यस्तो कुनै लेखिराखेको छ कि अथवा पहिले नै सावधान भएर त्यस्तो त्यस्तो कुनै छ कि भनेर सोध्न मन लागेको।
यो विषयमा यहाँ पनि धेरै पटक हाम्रो सल्लाह भएकै हो।
हजुर।
जुन बेलामा अब ज्ञानेन्द्र शाह पूर्व राजा, उहाँले गद्दी त्याग्नुभयो।
हजुर।
र त्यसपछि राष्ट्रपतिको व्यवस्था लागू भयो। पहिलो पटक राष्ट्रपति रामवरण यादव कहाँ लग्ने बेलामा राष्ट्रपति कहाँ नै ल्याउनु भन्ने हिसाबले अलिकति कुराकानी भएको थियो। किनभने अब यो राजाका जुन संस्कृतिका अधिकारहरू चिज छ, यी सबै चिज चाहिँ पुनः अब के भन्छ, अब पूर्व राजाको हैसियतले पूर्व राजाले नचलाइकन राष्ट्र प्रमुखको हिसाबले राष्ट्रपतिले चलाउने भनेर हामीलाई त्यसरी कुराकानी भएको थियो। अरूहरूसँग सल्लाह गर्दाखेरि पनि राष्ट्र प्रमुखले नै हेर्ने हो, जोसँग राष्ट्रको चलाउने, राष्ट्रको प्रमुख हुने अधिकार छ, उसले नै कलशको भनौँ न शक्ति आर्जन गर्ने भन्ने कुरा पनि भएको थियो। र यही क्रममा विशेषतः अरू धार्मिक समुदायकाबाट आउनुभयो, जुन धार्मिक समुदायहरूसँगको त्यो एक हिसाबले उहाँहरूको परम्परा र हाम्रो परम्परा बाझिन आउँछ र त्यो एक हिसाबले एक कन्फ्लिक्टको जस्तो अवस्था आउने बेला, त्यो बेला के गर्ने भन्ने कुरा पनि भएकै हो। र अहिलेसम्मलाई त्यस्तो अवस्था आएको छैन र त्यसले गर्दाखेरि अहिलेसम्म चाहिँ हामीलाई त्यति अप्ठ्यारो परेको छैन। भोलि के हुन्छ भन्ने विषयमा चाहिँ हामीलाई पनि अलिकति डर चाहिँ यो चाहिँ छ। त्यो क्रममा यदि केही गरी भोलि अरू धर्मका र जसले सहज रूपमा स्वीकार्नुभयो त्यो बेला एउटा किसिमको हाम्रो ऊ होला, तर सहज रूपमा स्वीकार गर्नु भएन भने के गर्ने भन्ने पनि हाम्रो प्रश्न चाहिँ छ। त्यो बेलामा के गर्ने भनेर विकल्प हामीले सोचिरहेका छौँ। त्यो विकल्प अब सायद सम्बन्धित ठाउँमा त्यो कुरा निस्कने बेला त्यो कुरा आउँछ पनि।
अहिले चाहिँ मैले त्यो कुरा चाहिँ अगाडि
अब अर्को, अब हाम्रो समय पनि सकिन सकिन आँट्यो, होइन? अब एउटा अन्तिम प्रश्न राख्छु। हजुरसँग कुरा गर्न त धेरै लामो छ, होइन? मन पनि थियो, तर समयको अभावले। अब यो हाम्रो चाँगुनारायण विश्व सम्पदा सूचीमा सूचीकृत भइरहेको हो, एकदमै पुरानो, विश्वव्यापी नै प्रचार प्रसार भइरहेको, टुरिस्टहरू पनि आउने, होइन? र यो विश्व सम्पदा सूचीमा मात्रै होइन कि यहाँको प्रत्येक भित्ता भित्तामा भनौँ, सबै स्थानमा महत्त्वपूर्ण र एकदमै अलौकिक कथाहरू पनि समावेश भएको छ, होइन? अब त्यसमध्येमा त्यहाँ चाहिँ नि दश अवतार देखाउने एउटा छ, होइन? अर्को चाहिँ नि मैले सुनेअनुसार देखेको पनि हो, त्यो सत्ययुगको चामल भनेर त्यो टुँडालमा एउटा टाँसी राखेको पनि छ, होइन? अब र अर्को एउटा त्यो हाम्रो सानो वंशगोपालको सबभन्दा सानो रथयात्रा वंशगोपालको त्यो र अनि अर्को फेरि जुन के त्यहाँ एउटा हात्ती कुँडेको, हात्तीले ठाउँ सारेको भनेर पनि हामीले सुनिआएको। अब त्यो यथार्थ कुरामा आधारित छ कि अब यो हामीले सुने सुनेको कुरामा मात्रै आधारित छ, त्यो अलिकति संक्षेपमा भनिदिनु होला नि।
अब यसलाई चाहिँ मैले छोटकरी गरेँ, चारवटा कुराको उहाँले उल्लेख गर्नुभयो।
हजुर, हजुर।
दश अवतारको प्रसङ्गमा चाहिँ दश अवतार भनेर अब यो जसलाई अलिकति यो विषयमा नौलो लाग्छ, उहाँहरूलाई पनि अलिकति जानकारीको लागि मैले अलिकति त्यसमा थपेँ।
हजुर।
दश अवतार भनेर दर्शन गर्ने चाहिँ यहाँ मन्दिरभित्र कस्तो हो भन्दा स्फटिकका साना साना डल्लोहरू छन्, जुन चाहिँ स्वयं आफै के उत्पत्ति भएको हो भनेर भनिन्छ र तीभित्र चाहिँ सानो कालो रङको विभिन्न दश अवतारहरू कुँदिएको छ र त्यसलाई बत्तीको अगाडि राखेर यसरी हेरियो भने चाहिँ ठ्याक्कै ती दश अवतारहरू दर्शन गर्न सकिन्छ। र अहिले पनि त्यसरी दश अवतार दर्शन गर्नलाई भनेर आउनुहुनेहरू त्यसरी आउनुहुन्छ। दोस्रो अर्को उहाँले, हजुरले यो चामलको, सत्ययुगको चामलको कुरा गर्नुभयो। अहिले सत्ययुगको चामल भनेर जुन एउटा सेतो डल्लो राखिएको छ, त्यो साँच्चीकै चामल चाहिँ होइन। त्यसमा चाहिँ अब भनौँ न त क्लियरली भन्छु, त्यसमा त्यो अहिले ढुङ्गा हो, तर त्यो नमुना हो। त्यसले चाहिँ सत्ययुगमा अथवा कुनै बेलामा यस्तो एउटा चामल थियो जसमा चाहिँ जत्रो भाँडोमा पकाए त्यति नै एक ढिक्का भएर पाक्ने, त्यति नै भात प्रशस्तै पाक्ने भनेर एउटा लोककथा यहाँ प्रचलनमा छ। र अनि त्यही भएर हामी नेपाल भाषामा भात पस्किनलाई जा तागु भन्छौँ नि, तागु भन्दा त काट्ने हो।
हजुर, हजुर, हजुर।
अनि त्यसले गर्दाखेरि पहिला एक ढिक्का भएर पाक्थ्यो र त्यो भात चाहिँ पस्किनु पर्दाखेरि चाहिँ जा भात काट्नु पर्थ्यो।
हजुर, हजुर।
त्यही भएर पनि जा तागु भनिएको भन्ने एउटा यहाँ अहिले पनि त्यो लोकचलन चाहिँ भनिने लोकबोली चाहिँ छ। हजुर।
हजुर।
अनि त्यसपछि जुन हात्तीको कुरा गर्नुभयो, त्यहाँ हात्ती एउटा छिन्नमस्ताको मन्दिरको ठ्याक्कै अगाडिपट्टि एउटा हात्ती कस्तो राखिएको छ भन्दा, मन्दिरको दक्षिणपट्टि जुन, भनौँ न, मन्दिरको सिधै पश्चिमपट्टि चाहिँ सिंह छन्।
हजुर।
त्यसपछि मन्दिरको त्यस्तै दक्षिणपट्टि चाहिँ दुई साइडमा हात्ती राखिएको छ। त्यो हात्ती बनाउनको लागि भनेर ल्याउँदै गर्दाखेरि त्यो हात्ती कुद्दा कुद्दै त्यो हात्तीमा रगत आएर यो प्राण भएको हात्ती हो, यसलाई यसरी चलाउनु हुँदैन भनेर त्यसलाई अलग्ग राखिएको र त्यहीँ सिद्ध भएको अथवा अर्को ठाउँमा सरेर सिद्ध भएको भनेर एउटा यहाँको लोककथा आउँछ र त्यो अनुसार त्यो हात्ती अहिले पनि के अपूर्ण रूपमा कुद्दा कुद्दै बाँकी भएको रूपमा नै अहिले पनि हात्ती अगाडि राखिएको छ।
हजुर।
यी सबै चिजहरू एक हिसाबले मिथकहरू नै हुन्। र त्यो लामो समयसम्म यो मिथकहरू चलिरहेको हिसाबले अब जस्तो भनौँ न, स्फटिकको जुन दश अवतारको कुराहरू आयो, दश अवतार त अहिलेसम्म प्रत्यक्ष भौतिक रूपमै देखिरहेका छौँ।
हजुर।
त्यो त अहिलेसम्मै छ पनि। अब त्यो कसैले बनायो अथवा आफै उत्पत्ति भयो, यहाँ चाहिँ आफै स्वयं उत्पत्ति भएको भनेर त्यो चाहिँ जसरी चाँगुनारायणको मूर्ति अरूले छुन पाइँदैन, राजोपाध्याय पुजारीहरूले, त्यो पनि बिहानको नित्य पूजा बेलामा विशेष लुगा लगाएर मन्त्रसहित न्यास गरेर भित्र छिरेको बेला त्यो अवस्थामा मात्रै छुन पाइन्छ। हामी जस्तो भनौँ न, अहिले कि बाहिर आएर केही खाइसकेपछि फेरि अर्को लुगा लगाएर भित्र जान्छु भने हामीले पनि छुन पाउँदैन।
हजुर, हजुर।
त्यसरी नै दश अवतार पनि छुन नपाइने, त्यो चाहिँ जुन मूल देवता छ त्यो मूल देवता सरह नै मानिएको अहिलेसम्म पनि त्यो परम्परा छ। अब यो के भन्छ, चामलको, सत्ययुगको चामलको कथा, त्यसपछि यता के हात्तीको कथा, यिनीहरू चाहिँ मिथकहरू नै हुन्। अब यो मिथकहरूको भनेको इतिहास लेखिएकै भन्ने चिज अलि हुँदैन।
हजुर, हजुर।
अब यसलाई चाहिँ मिथककै रूपमा नै बुझौँ।
अनि त्यो छ नि, अब कुराकोमा कुरा थप्दा थप्दै त्यो वंशगोपालको सानो रथ, हजुर। अब त्यो कुन बेला रथयात्रा
चाहिँ त्यो चाहिँ होली पूर्णिको बेलामा, हैन, फागुन शुक्ल पूर्णिको बेलामा विश्वको तानिने मध्येमा सबभन्दा सानो रथ भनिएको छ। त्यो करिब करिब हामी उठ्दाखेरि मान्छेको जति हाइट हुन्छ, त्योभन्दा अलिकति मात्रै ठुलो होला। तानिने रथ है, त्यो बोक्ने रथ होइन, तान्ने नै रथ।
हजुर।
र त्यो त्यहाँ चाहिँ वंशगोपाल भनेर कृष्ण अनि राधा र कृष्ण, रुक्मिणी र सत्यभामा, ती तीनटा मूर्तिहरूलाई वंशगोपाल जात्रा गर्ने बेलामा पूजा गरेर त्यो रथमा आरोहण गराएर अनि त्यो बच्चाहरूले नै तान्ने फेरि।
ए, हजुर, हजुर।
त्यसरी रथ तानेर अनि त्यो रथ अझ भर्याङबाट तल पनि लाने।
ओ, खुड्किलोबाटै।
खुड्किलोहरूबाट तल पनि लाने र तलसम्म जात्रा गरेर फेरि त्यही भर्याङबाट माथि पनि, के भन्छ, उक्लेर माथि पनि फेरि जात्रा गर्ने। यसरी तान्ने रथमा चाहिँ यो सबभन्दा सानो मध्येको रथ भनेर भनिएको छ। र वंशगोपाल जात्रा होली पूर्णि बेला तपाईँहरू आउनुभयो भने होली पूर्णि र भोजको भोलिपल्ट आउनुभयो भने तपाईँहरूले त्यो रथ जात्रा हेर्न पाउनुहुन्छ। होली पूर्णि है, हाम्रो होली चतुर्दशीमा मान्छौँ हामी।
हजुर, हजुर।
त्यसपछि होली पूर्णिको दिन चाहिँ, फागु पूर्णिको दिन।
ए, हजुर। हजुर, उहाँ अञ्जनाजीलाई फेरि उत्सुक लागेको छ है, आजको विषय नै रोचक भएकोले उहाँले फेरि हात उठाउनु भएको छ। अञ्जना।
हजुर, हजुर, यक्व यक्व सुभाय् विद्या ततायात।
हजुर।
यहाँको कुरा सुन्दाखेरि मलाई त अघि विद्या दिदीले भन्नुभयो जस्तै फिल्मै हेरिरहेको जस्तो लाग्यो है, त्यति छैन होइन, एकदमै सिरियल्ली गएको जस्तो लाग्यो, एकदमै राम्रो लाग्यो। मलाई फेरि पनि सोध्न मन लाग्यो त, जुन अरू अरू मन्दिरहरूमा चाहिँ अर्कै किसिमको होइन, ऊहरू मन्दिरहरू हुन्छ, यहाँ छिन्नमस्ताको जुन भगवतीको मन्दिर राखेको छ नि, त्यसको केही ऊ छ कि होइन, किंवदन्तीमा छ कि, किन अरू ठाउँमा त विभिन्न किसिमको राखेको हुन्छ, तर यहाँ युनिक लाग्यो मलाई चाहिँ। त्यो छिन्नमस्ता भगवतीको जुन मन्दिरै बनाएर राख्नु भएको छ नि होइन, त्यसको केही छ कि, त्यो एउटा सोध्न मन लागेको थियो हिस्टोरिकल ब्याकग्राउन्डमा। हस्, सुभाय्।
चाँगुनारायणको र छिन्नमस्ताको अब एक हिसाबले हामीले त्यसको व्याख्याहरू केमा पाउँछौँ भन्दा,
हजुर।
जुन स्कन्द महापुराण अन्तर्गत भनेर मानिने हिमवत् खण्ड भन्ने एउटा ग्रन्थ छ। त्यो हिमवत् खण्डको पनि अर्को एउटा नेपाल महात्म्य भन्ने एउटा खण्ड पाइन्छ, त्यो एउटा विशेष केही श्लोकहरूको एउटा भाग पाइन्छ। त्यसमा जैमिनी ऋषि र मार्कण्डेय ऋषि बीचको संवाद एउटा पाइन्छ त्यहाँ।
हजुर।
त्यो संवादमा चाहिँ, नेपाल महात्म्यको त्यो संवादमा चाहिँ चाँगुनारायणको बारेमा एउटा उल्लेख भयो।
हजुर।
त्यस्तै यो भगवती छिन्नमस्ताको बारेमा त्यही हिमवत् खण्डमा एउटा प्रसङ्ग के आउँछ त भन्दा, भगवान नारायणलाई चाहिँ अब नारायण यहाँ बास बस्न आउनुभयो, यो नेपाल महात्म्यको कथा अनुसार सुदर्शन ब्राह्मणको कथा एउटा जोडिन्छ। सुदर्शन ब्राह्मणले शिरछेदन, के कालो पुरुष, आफ्नो गाईको दुध खान आएको कालो पुरुषको शिरछेदन गर्दाखेरि भगवान उत्पत्ति हुनुभएको र त्यसपछि यहीँ बस्नुभएको भन्ने एउटा कथा प्रसङ्ग आउँछ। त्यो कथा प्रसङ्गसँगै जोडिएर अब भगवान विष्णु आउनु भइसकेपछि अरू सबै देवी देवताहरू, त्यसपछि भक्तहरू पनि यहाँ बस्न आउन थालेर यहाँ त जङ्गल थियो, अहिले पनि हामी चङ्गुङ भन्छौँ, यो त चाँपको जङ्गल हो, चङ्गुङ हो। यो चङ्गुङको अरू विभिन्न प्राणीहरूलाई अब हामी कहाँ बस्न जाने, अब हाम्रो खानेकुरा के खाने, अब हामी कहाँ बास बस्न जाने भनेर उनीहरूलाई अप्ठ्यारो परिसकेपछि उनीहरूले भगवान गरुड नारायण, चङ्गु नारायणलाई आह्वान गर्नुहुँदा भगवान चङ्गु नारायणले यो विषयमा देवीलाई आह्वान गर्नुभयो र देवीले चाहिँ ल तिमीहरूलाई तृप्त हुन्जेलसम्म खानु भनेर आफ्नो हातले आफ्नै शिरछेदन गर्नु भएर त्यसरी यहाँ सबैलाई तृप्त गर्नुभएको भनेर कथा प्रसङ्ग पाइन्छ। त्यो कथा प्रसङ्ग चाहिँ हिमवत् खण्डमा व्याख्या गरिएको छ। त्यो अनुसार चाहिँ भगवती देवी यहाँ उपस्थित आउनुभएको भनेर, प्रादुर्भाव हुनुभएको भन्ने कथा प्रसङ्ग आउँछ।
ए हजुर। धेरै धेरै धन्यवाद, सुभाय्। एकदम बांलाक कनादिल, यक्व यक्व सुभाय्।
अञ्जना, यक्व सुभाय् का। अब समय पनि अन्तिम अन्तिम अवस्थामा आइसक्यो होइन। आज एकदमै रमाइलो भयो, धेरै कुरा नजानेको नसुनेको आज सुन्न पाएँ।
अब मलाई त धेरै कुरा सोध्न मन लागिरहेछ, तैपनि हजुरलाई अब मैले भनी नहुने कुरा केही छ भन्ने यस्तो मनमा छ भनेदेखि यो WNO को कार्यक्रम कस्तो छ त्यसको विषयमा र आफूलाई लागेको कुरा अलिकति भनिदिनु, अनि हामीले यो कार्यक्रम सिद्ध्याउँछु।
धेरै धेरै धन्यवाद सबैजनालाई। हजुर। यति रुचि दिएर चाँगुनारायणको विषयमा तपाईँहरूले पनि सुनिदिनु भयो, मलाई केही भन्ने मौका दिनुभयो, धेरै धन्यवाद। हजुर। एउटा WNO कै यो मञ्चलाई प्रयोग गरेर मैले एउटा प्रसङ्ग चाहिँ यहाँ उठाइहालेँ। सायद अब विद्वान साथीहरू, विद्वान, होइन, मेरा सरहरूले, उहाँहरूले यसको विषयमा अझ मलाई प्रकाश पार्नुहोला भनेर मैले एउटा कुरा उठाइहालेँ। हजुर। हामीले चार नारायण भनेर एउटा प्रसङ्ग मान्छौँ। चार नारायणमा अहिलेको लागि चाँगुनारायण सबभन्दा पूर्वको नारायण, यसमा कुनै पनि हामीलाई समस्या छैन। चाँगुनारायण अथवा गरुड नारायण भनेर भनिएकोमा समस्या भएन। त्यसपछि पश्चिममा इचंगु नारायण भनेर भनिएकोमा पनि खासै कसैलाई पनि त्यसमा समस्या छैन, कुनै पनि हामीलाई शङ्का छैन। दक्षिणमा एउटा के शेष नारायण भनेर हामीले मानिरहेका छौँ। शेष नारायण, शेष नारायण।
शेष नारायण, हजुर।
शेष नारायणकोमा पनि त्यति धेरै समस्या छैन। अब उत्तरतर्फको नारायण कुन भनेर अहिलेसम्म चौथो नारायण अहिले हामीले बिसंखु नारायण भनिरहेका छौँ।
हजुर, हजुर।
पुराना वंशावलीहरूले बिसंखु नारायणको नाम उल्लेख गरेका छैनन्। पुराना वंशावलीहरूले। एउटा पुरानो वंशावलीले केसम्म भनेको लेखिएको पाइयो भन्दा चयजु भनेर नाम लेखिएको पाइयो। त्यसपछि चयजुलाई हटाएर पछि नीलकण्ठलाई राखेको भनेर, बुढा नीलकण्ठलाई राखेको भन्ने पनि केही प्रसङ्गहरू केही वंशावलीमा पाइयो।
चयरु भन्नुभयो? चयरु?
हजुर, चयजु भनेको छ, चयजु भनिएको छ। अब त्यो चयजु भनेको कुन हो भन्ने थाहा छैन हामीलाई। होइन? अब त्यो चयजु भनेर वंशावलीहरूले लेखेको कुरा है। भनेको अब चौथो नारायण कुन त? चार नारायणमा कुन कुन मान्ने? कुनै बेला त बिसंखु नारायण, अहिले बिसंखु नारायण मानिए पनि कुनै बेलामा बुढानीलकण्ठ मानिएको पनि हामीसँग उल्लेखहरू पाइन्छ। अब यसमा गोपाल राजवंशावलीले प्रष्ट रूपमा पूर्व पश्चिम उत्तर दक्षिणको भन्ने हिसाबले वचंगु, होइन, येचंगु, योचंगु, यचंगु भनेर लेखिदिएकै छ। सबैलाई चाँगु नारायण नै भनेर। हजुर, पश्चिम उत्तर दक्षिण भनेर। अब यो उत्तरको चौथो नारायण कुन हो चाहिँ अब तपाईँहरूलाई मैले एउटा यसो खोजनीति गर्नलाई सबैलाई अनुरोध गरेँ।
हजुर। ल, आजको कार्यक्रम एकदम रमाइलो लाग्यो। हजुरको यति अबेरसम्म पनि यो समय दिनुभयो, अनि हजुरलाई एकदम धेरै धेरै धन्यवाद। धेरै कुरा सोध्न त मन लागेको थियो, अञ्जनाजीले त्यो सोधेर चाहिँ नि पुरा गर्नुभयो। र अर्को चाहिँ नि अब जुन हजुरको ठुलोबुवाले पहिले एउटा इन्टरभ्यूमा भन्नुभएको थियो, पहिले जति पैसा दिइराखेको थियो त्यो अनुसारले पूजापाठ गर्न गाह्रो भइरहेछ। अब जुन दिनौँ खिर पकाउनु पर्ने, होइन, अब त्यो कुरा समस्या त छँदैछ। उहाँले पहिले भन्नुभएको, अब अहिलेको कुरामा आइसक्यो। अब आजलाई यति गरौँ। अब हजुरको यति लामो कुरा छ, अर्को अर्को पनि बायोडाटामा है, त्यो सबै केलाउन लागेर आज त भ्याउँदै भ्याएन। ल, हजुरलाई धेरै धेरै धन्यवाद।
यक्व यक्व सुभाय् सकसित।
हजुर, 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 विनयजी, छिं लाइभ अफ यानादिउ खः?
छिं अफ यानादी माल, पौभाजुं छितः होस्ट यानादिल।
हजुर, ए, ए।
अन फेसबुकय् छकः थिया, अन फेसबुक इन्ड यानादिसँ ले। End live.
Gun?
फेसबुकय् थिया।
हजुर।
फेसबुकय् दनि।
अच्छा, अच्छा, 1 मिनेट, अच्छा।
मखुसा द होस्ट तय्‌कादिसँ। पौभाजुं छितः होस्ट तय्‌का झाल का।
ए, ए। गन धयादिया?
नेपाल भाषा बांलाक खँ ल्हाये सः नि।
ए दादा, च्वय् फेसबुकय् झासँ ले। च्वय् फेसबुकय् व फेसबुकय् च्वंगु नि लाइभ हे।
च्वय् लाइन फेसबुक धकाः लाइन दु नि।
हजुर, हजुर।
उकी क्लिक याना इन्ड लाइभ यानादिसँ ले।
हजुर, हजुर। का। जिल?
अनि स्टप बटन दु ला?
ए, ए, दत, दत, दत न।
का।
का, जिल, जिल ला?
मजूनि, मजूनि।
जिल ला? जुल?